रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्टोम गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
श्रीनगर टेलिभिजन पाठशाला हेरेर बसिराख्नुभएका विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षा कोठामा पुनः स्वागत छ। आज हामी अक्षांश र देशान्तर, अक्षांश के हो, देशान्तर के हो भन्ने विषयवस्तुमा छलफल गर्छौँ। अन्तिम समयसम्म विद्यार्थी भाइबहिनीहरूले टेलिभिजन हेरेर सुनिदिनुहोला, हेरिदिनुहोला। भाइबहिनीहरू, हामीले सुरुमा पृथ्वीको परिचयबाटै सुरुवात गर्छौँ। हाम्रो पृथ्वीको परिचय अन्तर्गत मैले थोरै विषयवस्तुहरू मात्रै जानकारी दिन्छु। हाम्रो यो ग्लोब छ, यो ग्लोब यसरी छड्के परेको छ, किन होला? किनभने यो 66.5 डिग्रीको कोणमा ढल्केको छ, त्यस कारणले यसरी छड्के परेको छ। एउटा यो पृथ्वीलाई हामीले बाहिरी अरू ग्रह जस्तै गरी हेर्दा यो यस्तो छड्के परेको कारणले गर्दा हामीले यस्तै गरी एउटा नमुनाको रूपमा यो तयार गरिएको हो। अब यसमा 7वटा महादेशहरू पनि छन् अनि यो निलो भागले पानीको भागलाई जनाउँछ भने अरू देखिएको भागहरूले जमिनको सतहलाई बुझाउँछ। यसपछि हामी विषयवस्तुतिरै लाग्छौँ। आज हामीले अक्षांश र देशान्तर बीच फरक छुट्याउन सिक्छौँ। अर्को, विश्वमा समय र हावापानी कसरी निर्धारण हुन्छ भन्ने कुरा, दुईवटा कुरा हामीले सिक्छौँ। पहिला त हामी यो एउटा चित्र हेरौँ त। यो चित्रले, यतापट्टिको चित्रले लङ्गिच्युड देखाएको छ भने अर्को चित्रले फेरि ल्याटिच्युडको अवस्थालाई देखाएको छ। अब लङ्गिच्युड र ल्याटिच्युडको बारेमा थोरै हेरौँ है त हामीले। सबभन्दा पहिला ल्याटिच्युडको बारेमा छ अथवा अक्षांशको बारेमा छ। The imaginary horizontal lines drawn parallel to the equator at the intervals of 15 are called latitude. They run from the east to the west on the earth. There are altogether 180 latitudes, 19 north plus 19 south. यसलाई मैले चित्रद्वारा नै थप स्पष्ट पार्छु है त। यतातिर ध्यान दिउँ त, हाम्रो यो पृथ्वी भयो। हामीले अगाडि भनिसक्यौँ कि लेटिच्युड अर्थात् अक्षांश पूर्वदेखि पश्चिमसम्म अथवा पश्चिमदेखि पूर्वतिर यसरी खिचिएका लाइनहरू जुन 0 डिग्रीबाट 90 डिग्रीसम्म भन्न खोजेको 0 देखि यहाँ 90 वटा लाइनहरू तानिएको हुन्छ भन्न खोजिएको हो। यसरी खिचिएको रेखाले अब यो रेखाले के बताउँछ अथवा यी रेखाहरूले के बताउँछन् भन्ने अर्थ हो। अक्षांश रेखाहरू जहिले पनि प्यारल रूपमा खिचिएका हुन्छन्। यसरी खिचिएका रेखाहरूबाट हामीले यहाँदेखि यो भागसम्मको हावापानी कस्तो छ भनेर बुझ्न सजिलो हुन्छ। यस्तै गरी दक्षिणपट्टिको भागमा पनि यो हावापानी चिन्हको लागि यी अक्षांश रेखाहरू तानिएका हुन्छन्। यो माथिपट्टिको भाग जहिले पनि उत्तर हुन्छ अर्थात् नर्थ। यो पूर्वपट्टिको दायाँपट्टिको भागमा पूर्व हुन्छ, इस्ट। यो पश्चिमपट्टिको भाग भयो पश्चिम वेस्ट र तलपट्टि साउथ दक्षिण है। पूर्व पश्चिम उत्तर दक्षिण भयो। यो बीचको भाग 0 डिग्रीको लाइनलाई के भन्ने त? अब यो भूमध्य रेखीय क्षेत्र, इक्वेटोरियल लाइन। यो भूमध्य रेखीय क्षेत्रको 0 देखि 5 डिग्री, यता पनि 5 डिग्री दुवैतर्फ को भागको थोरै विशेषता हेरौँ त। यहाँ सधैँभरि गर्मी हुन्छ, ऋतु एउटै हुन्छ। विश्वमा पाइने जीवजन्तु जनावर मध्ये 90% जीवजन्तु जनावर यहीँ पाइन्छ, तर मान्छेको बस्ती चाहिँ असाध्यै पातलो छ। किन? किनभने असाध्यै गर्मी हुने र प्राय दिनदिनै पानी पर्ने कारणले गर्दा यो बीचको भागमा मान्छे बस्नको लागि उपयुक्त छैन। त्यस कारणले यो बीचको भागमा अरू जीवजन्तु जनावर त छन्, तर मान्छेको बस्ती चाहिँ पातलो छ। यसपछि मानौ यो 20 भयो अनि यो 60 भयो अनि अरू माथि बढ्दै जाने भयो। यसरी यहाँदेखि 90 डिग्रीसम्म प्रत्येक लाइनहरू खिचिएका हुन्छन्। ती लाइनले हाम्रो हावापानी बताउने भयो। किन यहाँभन्दा यो भागमा किन शीतल हुन्छ भने सूर्यका किरणहरू यहाँ लम्ब रूपले सूर्यका किरण पर्छन् भने माथि माथि जाँदा छड्के रूपमा पर्छन्। यसलाई पनि हेरौँ त एकपटक। मानौ यो सूर्य भयो, यहाँ यति नजिकको दूरीमा किरणहरू पर्ने भयो भने यहाँबाट यहाँसम्म आइपुग्नको लागि फेरि सूर्यका किरणहरू धेरै टाढासम्म जानुपर्छ। टाढा जाँदा तापक्रममा पनि कमी आउँदै जान्छ, त्यस कारणले यी भागहरूमा चिसो पनि हुँदै जान्छ। यहाँ गर्मी हुने कारण के रहेछ? सूर्यका किरणहरू लम्ब रूपले पर्ने कारणले गर्दा यहाँ गर्मी हुन्छ। यहाँ हिउँ हिउँ पर्नुको कारण सूर्यका किरणहरू असाध्यै टाढाबाट पर्ने कारणले गर्दा र तातो त्यहाँ पुग्दासम्म सूर्यका ती तापहरू सेलाइ, किरणका तापहरू सेलाइराख्ने हुनाले यो भागमा चिसो भयो। यो भागको अवस्था पनि त्यही हो। अब मान्छे फेरि यो भूमध्यरेखीय क्षेत्रमा नबस्ने कारण अघि मैले भनिसकेँ बढी गर्मी हुने कारणले, अनि यता पनि बढी चिसो हुने कारणले बस्दैन। भनेपछि हो यो बीचको भागमा है, यो बीचको भागमा चाहिँ मान्छे बस्न उपयुक्त छ। त्यस कारणले यी भागहरूमा पर्ने जमिनका भागहरूमा मान्छेको बस्ती पनि बाक्लो छ। भनेपछि अक्षांशले हामीलाई के कुरा बतायो भने अक्षांशले जहिले पनि यी लाइनहरूले कुन ठाउँमा कस्तो किसिमको हावापानी छ भन्ने कुरा बतायो है त। अक्षांशको मद्दतबाट कुनै ठाउँ भूमध्य रेखादेखि उत्तर वा दक्षिणतर्फ कति टाढा पर्छ भन्ने कुरा पनि हामीले ती त्यार्सा लाइनहरूबाट प्राप्त गर्न सकिन्छ। यस्तै गरी अरू विशेषताहरू पनि हेरौँ। अक्षांशको मद्दतबाट कुनै ठाउँको हावापानी कस्तो छ पत्ता लगाउन सकिन्छ। अक्षांशको मद्दतबाट कुनै निश्चित ठाउँको हावापानी सजिलरी थाहा पाउन सकिन्छ। अक्षांशबाट कुनै स्थानको वास्तविक दूरी पनि निकाल्न सकिन्छ। अब भने हामी देशान्तरतर्फ लाग्छौँ है त। The imaginary vertical lines drawn north to south of the prime Mediterranean line is called longitudes. There are 360 of longitudes, 180 east, 180 west. यसको बारेमा पनि बोर्डमै हेरौँ है त। एउटा ग्लोबको आकृति बनाऊँ, पृथ्वीको आकृति बनाऊँ। अघि मैले 400 लाइन जतिलाई अक्षांश भनेको थिएँ भने अब देशान्तरको कुरा हेरौँ है। देशान्तर लाइनहरू ठाडो रूपमा यसरी खिचिएका हुन्छन्। यसरी खिचिने लाइनहरूले हाम्रो समयलाई बताउँछ। यो लाइन मानौ, यो लाइनदेखि यो लाइनको दूरी 1 डिग्री बराबर 4 मिनट हुन्छ। अब यो बीचको लाइनबाट यतापट्टिको भागमा, पूर्वपट्टिको भागमा 180वटा लाइन, यतापट्टिको भागमा 180वटा लाइन गरेर 360वटा लाइनहरू खिचिएका हुन्छन्। एउटा लाइनले एउटा लाइन पार गर्दा 4 मिनट अर्थात् 1 डिग्री पार हुने भएको कारणले गर्दा हाम्रो जम्मा 360वटा लाइनले 24 घन्टा बताउने भयो। यसरी देशान्तर लाइनहरूले हाम्रो समय निर्धारण गर्छ। मैले एउटा कुरा घडी देखाएर नै पनि सिकाउँछु। मानौ यो घडीमा 10:30 बजेको छ। यो 10:30 बजेको समय कसरी भयो त? यो हामीले 11 बजे बनाएको भए पनि हुन्थ्यो, 2 बजे बनाए पनि हुन्थ्यो। अनि हाम्रो मेचीमा जाँदा पनि यो घडीमा यति बेला 10:30 बजेको हुने, अनि महाकालीमा जाँदा पनि 10:30 बजेको हुने। किन यस्तो भयो भने हाम्रो यो लाइनहरूलाई आधार मानेर नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर देशको समय निर्धारण गरिएको कारणले मानौ गौरीशङ्कर हिमाल यहाँनिर पर्छ भने यहाँनिरको समय रेखालाई आधार मानेर समय निर्धारण गरेको कारणले हामी पूर्व मेचीमा बसे पनि पश्चिम महाकालीमा बसे पनि अनि देशभित्रको समय एउटै हुन्छ। त्यस कारणले मेरो घडीमा पनि समय एउटै हुन्छ भने अरू जुनसुकै साथीहरूको घडीमा पनि समय एउटै हुन्छ। समय एउटै हुने कारण भनेको यही लाइनलाई आधार मानेर समय निर्धारण गरिने कारणले गर्दा अनि सबैको घडीमा एउटा देशभित्र एउटा समय निर्धारण गरिन्छ, त्यस कारणले एउटै समय हुन्छ। तर कतिपय देशहरूले फेरि देश धेरै ठुलो भएको कारणले गर्दा बिहान 7 बजे घाम उदाउनु पर्नेमा अनि कहीँ 7 बजेको नि कहीँ 12 बजेतिर घाम उदाउने त्यस्तो फरक पर्न गएको कारणले गर्दा कतिपय ठुला देशहरूले भने आफ्नो स्टेट अनुसार राज्य अनुसार फरक फरक समय निर्धारण गरेका पनि हुन्छन् है। देशान्तर रेखाका केही विशेषताहरू हेरौँ है त। देशान्तर रेखाबाट कुनै स्थान पूर्व वा पश्चिममा कति टाढा छ भन्ने कुरा थाहा हुन्छ। पूर्व कति टाढा पर्छ, पश्चिममा रहेका देशहरू कति टाढा पर्छ हामीले हिसाब गरेर समय निकाल्न सकिन्छ। देशान्तर रेखाको सहायताबाट विभिन्न स्थानको स्थानीय समय थाहा पाउन सकिन्छ। हाम्रो देशमा पनि चारवटा त्यस्ता लाइनहरू पर्ने कारणले गर्दा प्रत्येक लाइन अनुसार नै हामीले फरक फरक समय हिसाब गरेर निकाल्न सक्छौँ। पृथ्वी हरेक 4 मिनटमा 1 डिग्री देशान्तर घुम्छ। 15 डिग्री देशान्तर घुम्न 1 घन्टा लाग्छ। त्यसैको आधारमा समय निर्धारण गरिन्छ। यसलाई फेरि एकपटक हेरौँ त। पृथ्वी अघि मैले देखाएको थिएँ नि लाइनहरू, त्यो लाइन एउटा लाइनबाट अर्को लाइनमा पुग्नको लागि 1 डिग्री अथवा 4 मिनट लाग्छ। अनि 15 डिग्री देशान्तर घुम्न 1 घन्टा लाग्छ। कसरी? 15 चौको 60। त्यस कारणले 15 डिग्री देशान्तर घुम्नको लागि 1 घन्टा लाग्छ। 1 घन्टामा 60 मिनट हुन्छ। त्यसैको आधारमा समय निर्धारण गरिन्छ है। अक्षांश र देशान्तरलाई थप स्पष्ट पार्नको लागि मैले एउटा चित्र बनाएर लिएर आएको छु। अक्षांशको यो बिचको लाइन, भूमध्य रेखीय क्षेत्रको यो बिचको लाइनदेखि माथिपट्टि 90वटा लाइनहरू हुन्छन्। 30, 60, 90 यसरी विभाजन गरेर लाइनहरू खिचेको छ। यता पनि 30, 60, 90 दक्षिणतिर, यो उत्तरतिर पनि उही भयो। अनि यी लाइनहरूले हाम्रो कुन ठाउँमा यहाँदेखि यहाँसम्मको दूरी कति छ, यहाँदेखि यहाँ माथिसम्मको दूरी कति छ, यो पत्ता लगाउन एउटा। अर्को यो लाइनले हावापानी, जस्तै यो छेउमा कस्तो हावापानी छ, यहाँ माथि कस्तो हावापानी छ, यहाँ तल कस्तो हावा, जुनसुकै ठाउँको प्रत्येक ठाउँ ठाउँको हावापानी पत्ता लगाउन सजिलो हुन्छ। यस्तै गरी यो दक्षिणी भागमा पनि कुन ठाउँमा कस्तो हावापानी छ र यहाँदेखि यहाँ तलसम्मको दूरी कति छ भन्ने कुरा हामीलाई पत्ता लगाउन सजिलो हुन्छ। त्यो सजिलोको लागि यो कागजमा तयार गरिएको ग्लोबको एउटा नमुना हो। यस्तै गरी यहाँ तलपट्टि देशान्तर को लागि यहाँ बनाइएको एउटा चित्र छ। यसले पनि के जनाउँछ भने यो ठाडो लाइन, यो 0 डिग्रीको लाइन छ भने यसको ठिक अर्को अपोजिटमा 180 डिग्रीको लाइन हुन्छ। अनि यो 0 डिग्रीदेखि पूर्वपट्टि 180वटा लाइन र यसबाट पश्चिमतिर 180वटा लाइनहरू हुन्छन्। एउटा लाइनबाट अर्को लाइनमा सूर्यका किरण पुग्नको लागि 1 डिग्री अथवा 4 मिनट समय लगाउँछ। अघि पनि यसमा हामीले छलफल गरिसक्यौँ। अनि यही 0 डिग्रीबाट यसरी 4-4 मिनट हिसाब गर्दै आयो भने पनि हाम्रो नेपालको समय ठ्याक्क थाहा हुन्छ। जुनसुकै देशको समय निकाल्ने, कुन देशमा घडीमा कति बज्यो भन्ने कुरा निकाल्ने कुरा चाहिँ यसरी यो लाइनको आधारमा तयार गरिएको हुन्छ। यति मात्र। समय र देशान्तरको बारेमा केही कुरा सिकिसकेपछि अब हामी गृह कार्यतर्फ लाग्छौँ। हिजो मैले दिएको गृह कार्य त पुरा भइसक्यो होला। अब आजको गृह कार्य छ समय र देशान्तर बीच फरक छुट्याऊ, Difference between latitude and longitude. एकपटक फेरि, समय र देशान्तर बीच फरक छुट्याऊ, Differences between latitude and longitude. धन्यवाद विद्यार्थी भाइबहिनीहरू। भाइबहिनीहरूले अब ग्लोब हेरेर ग्लोबको परिचय दिन र अक्षांश र देशान्तर बीच फरक छुट्याउन सक्नुपर्छ आजको यो कक्षापछि। अब यसबाहेक पनि हामीले अक्षांश र देशान्तरको बारेमा अझै विस्तृत रूपमा माथिल्ला कक्षाहरूमा अध्ययन गर्छौँ भने अहिले यो 6, 7 र 8 का विद्यार्थी भाइबहिनीहरूको लागि यति नै बुझ्दा हुन्छ है। धन्यवाद।